नमस्ते, 안녕하세요। म चाहिँ कोरियन तथा जापानिज भाषा प्रशिक्षक वीरेन्द्र बोहरा, एन्जल कोरियन भाषाको किर्तिपुर शाखाबाट। अहिले चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरतर्फको परीक्षा चलिरहेको छ र आज चाहिँ 12औं दिनको परीक्षा भएको छ। र म चाहिँ सदा चाहिँ तपाईहरुलाई चाहिँ परीक्षामा केही न केही मद्दत पुगोस् भन्ने हिसाबले हरेक दिन प्रश्नहरू लिएर आउने गरेको छु। आज पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। साथै यो प्रश्नहरूमा चाहिँ तपाईहरुलाई एकदमै धेरै कन्फ्युजन हुने गरेको इमी मिरी फल्सको प्रश्न पनि लिएर आएको छु है त। ल अब चाहिँ प्रश्न सल्भ गर्नेतिर लागौँ। र साथै यदि तपाईहरुको साथीभाइ कोही लो जिपिए लिएर आउनु भएको छ है र कोरिया जान चाहनुहुन्छ अथवा हाई जिपिए भए पनि तपाईको 2.5 भन्दा माथि भयो भने चाहिँ उहाँहरू सजिलै D2 code भिजामा जान सक्नुहुन्छ। तर ग्याप चाहिँ 5 इयर मात्रै हुनुपर्छ, त्योभन्दा 5 इयरभन्दा बढी भयो भने मिल्दैन। र तपाईहरु साथीहरूले चाहिँ टपिक लेभल 2 गर्नुभयो भने 25 आवर काम गर्न सक्नुहुन्छ र टपिक लेभल 3 गर्नुभयो भने चाहिँ 35 आवर काम गर्न पाइन्छ है। र अब चाहिँ लगभग केही दिनपछि चाहिँ हामीहरूले यो एमबिसीको डेट भेरिफिकेसन गर्न पाइने छैन। लगभग अब हामीसँग 10-15 दिन मात्रै रहेको छ। साथीभाइहरूलाई जानकारी गराइदिनु होला है त। ल यो हेर्नुहोस् त, थाम खोरिमुल फोगो मान्नन थानना मुन्जाङुल खोरसिप्सियो है। अब शब्द यो चित्रसँग मिल्ने कुरा छान्नुहोस् भनेको हो। यहाँ चाहिँ कोट झुन्ड्याएको छ। अब हामीले यो सिधै हेरेर धेरै लम्बा चौडा केही गर्नु परेन। खल्गो सुम्दा हुन्छ, सागो सुम्दा किनिरहेको, छपको सुम्दा पट्याइरहेको, छेगो सरी खल्गो सुम्दा झुन्ड्याइरहेको र इपको सुम्दा भनेको लगाइरहेको। सामान्य छ होइन त, यसमा धेरै नजाउँ, तपाईँले सक्नुहुन्छ। यो छ क्वेसन। इबन थोयो रे यो पटकको शनिबार, थोयोइल भनेको शनिबार, यो पटकको शनिबारमा थुङ्ने धुरुल सहकर्मीलाई उरी छिबुर हाम्रो घरतिर छोदे हारेको हामीले। यो शनिबारमा चाहिँ साथीहरूलाई चाहिँ मेरो घरतिर बोलाउने निदो अथवा बोलाउने सरी विचार गरेको छु। विचार गर्नु है, न्याय विचार गर्नु, कुनै विचार गर्नु अर्थात् यहाँ बोलाउने विचार गरेको छु भन्छ। थुङ्ने दुरी सहकर्मीहरू चाहिँ डट डट भयो भने मान्नन उम्सेगुल मान्दुरा छुल्कमनिदा, साथीहरू डट डट गऱ्यो भने चाहिँ मिठो खाना बनाएर दिनेछु भन्छ। यहाँ नेरिमेन, नेरिदा भनेको चाहिँ झार्नु झर्नु भन्ने हुन्छ। अब यहाँ साथीहरू झऱ्यो भने भन्ने भएन। फोनेमेन पठाउनु, फोनेदा भनेको पठाउनु, पठाउनु। अब साथीहरूले पठायो भने भन्ने, के पठायो भने भन्ने यो पनि मिल्दैन। अर्को छ सालमेन, साल्दा भनेको बस्नु बाँच्नु भन्ने हुन्छ। अब यहाँ साथीहरू बस्यो भने बाँच्यो भने भन्ने केही पनि त्यस्तो सेन्स लागेन है। अर्को छ यहाँ ओमेन, साथीहरू आयो भने है। हाम्रो सही आन्सर के छ त? थुङ्ने दुरी सहकर्मीहरू चाहिँ डट डट आयो भने चाहिँ है, यहाँनिर ओमेन आयो भने मासिनन उम्सेगुल मान्दुरा छुल्कमनिदा मिठो खाना बनाएर दिनेछु। यो चाहिँ छ नङजाक मोरी। नङजाक मोरी भनेको अन्नबाली, अन्नबाली छाल राम्रोसँग छारा दोरक राम्रोसँग हुर्कने गरी, राम्रोसँग हुर्कने गरी फेरिवान आवश्यक याङयाङ बुनुल आवश्यक पौष्टिक तत्त्वलाई खुङ्गु भानन, खुङ्गु भानन भनेको हाल्ने है अथवा प्रदान गर्ने भन्दा हुन्छ, प्रदान गर्ने। यहाँनिर याङयाङ भनेको पौष्टिक तत्त्व, पौष्टिक तत्त्व है, पौष्टिक तत्त्वलाई है प्रदान गर्ने। मुलजिल पदार्थ, मुलजिल भनेको पदार्थ हो। छुरो प्राय थोयाङ, थोयाङ भनेको चाहिँ माटो, जुन हामीले अहिलेसम्म हुक भनेर पढेको छौँ त्यही हुकलाई चाहिँ हामीले माटो भन्न पायो है। थोयाङ हे माटोमा, पुर्यजिगना माटोमा छर्कने वा नोङजाक मोरे है खेतमा, नोङजाक मोर भनेको खेतमा, खेतमा अथवा बालीमा, यसलाई दुईटै अर्थ लगाएर बुझ्नु पर्यो। अब बालीमा छिकचब है आफै है डाइरेक्ट, छिकचब भनेको डाइरेक्ट, छुइबादा, छुइबादा भनेको हाल्नु अथवा इन्जेक्ट गर्नु भन्ने जस्तो हुन्छ, हाल्नु है अथवा यहाँ हाली प्रयोग गरिन्छ भन्छ। अब डाइरेक्ट बालीमा हालेर प्रयोग गर्ने है, पौष्टिक तत्त्व पनि दिने भन्ने के हो त भनेको यहाँ फिर्यो है, फिर्यो रासायनिक मल। नङ्याक भनेको चाहिँ यो चाहिँ कृषि औषधि अथवा कीटनाशक औषधि भन्दा हुन्छ, कीटनाशक औषधि है। अब कीटनाशक औषधि भनेको चाहिँ किरालाई औषधिले। ल यो चाहिँ कीटनाशक औषधि। कीटनाशक औषधि भने किरालाई मार्ने औषधि। खरुम भनेको चाहिँ यो भनेको गोबर मल भन्ने हुन्छ, गोबर मल है त, गोबर मल भन्ने हुन्छ। अरू के छ यसमा? अरू त लगभग सजिलै छ है। ल त्यसमा छर्कने भन्छ है। यहाँनिर यो फिर्यो नै किन भयो त, खरुम किन भएन त है? खरुमले पनि त पौष्टिक तत्त्व दिन्छ है। यो किन भयो त भन्दा यहाँ पुरिदा भनेको छ, पुरिदा चाहिँ हाम्रो फिर्योसँग लाग्छ, खरुमसँग चाहिँ प्राय छुदा लाग्छ है। एउटा यो पनि हो है, एउटा चाहिँ यो पनि भयो भनेर बुझ्दा हुन्छ। ल आन्सर चाहिँ हाम्रो फिर्यो। ल यो चाहिँ यो स्क्रिन बेला बेलामा अफ हुन्छ। यहाँ के भन्छ, म चाहिँ हिजो टाउको चाहिँ दुखेर अस्पतालमा गएको थिएँ अनि उइसा सन्सेङनिमी डाक्टरले चाहिँ यागुल मग्नन थोङ्गानेनन् औषधि खाने अवधिमा चाहिँ सुरुल रक्सीलाई चाहिँ डट डट हेसुङ्दा। अब औषधि खाने समयमा के गर्नु भनेको होला त है? मास्यादो थोइन्दाको पिए पनि हुन्छ है, रक्सी पिए पनि हुन्छ, रक्सी पिए पनि हुन्छ भनेर भन्नुभयो, मिल्ला त? मिल्दैन। अनि मासीको सिप्ताको रक्सी पिउन चाहन्छु, अब डाक्टरले चाहिँ म बिरामी छु अनि डाक्टरले म रक्सी पिउन चाहन्छु भन्नेको त चान्सै छैन है। अब मासिमेन आन्दोइन्दाको पियो भने हुँदैन भनेर भन्नुभयो है, पियो भने हुँदैन हुँदैन भनेर भन्नुभयो है। त्यसै गरी मासिल करागो, मासिल करागो भनेको पिउने अथवा पिउने छु भनेर भन्नुभयो, भनेर भन्नुभयो। अब तपाईँले यो ग्रामर मलाई जहाँसम्म लाग्छ बुझ्नु भएकै छ है। हामीसँग एउटा हुन्छ दागो आधा है, दागो आधा, यो सर्टकटमा बुझाइदिन्छु। यो अप्रत्यक्ष कथन दागो आधा चाहिँ तपाईँको भिएसटीसँग न अथवा नन्दागो हुन्छ, न अथवा नन्दागो हुन्छ है। अनि भिएसटीसँग सरी एडजेक्टिभसँग चाहिँ न अथवा उन्दागो हुन्छ है, उन्दागो हुन्छ। ओ सरी, भिएसटीसँग चाहिँ डाइरेक्ट दागो हुन्छ, भिएसटीसँग डाइरेक्ट दागो हुन्छ, पछाडि हादा भन्ने कुरा बुझ्नु होला, पछाडिपट्टि के त हादा है। अनि त्यसै गरी यो चाहिँ फ्युचरसँग पनि लाग्छ। फ्युचरसँग लाग्ने बेलामा चाहिँ यसरी भिएसटी प्लस करागो हादा, करागो हादा, करागो हादा हुन्छ है। अझ विशेष गरी लउल करागो हुन्छ, लउल करागो त के छुटाउनु है। यहाँनिर भिएसटी अलिकति मेटौँ, भिएसटी प्लस ल अथवा उल करागो हुन्छ है। यो भनेको के हो त? अब यो दागो हादा र यो दुईटा दागो हादा र यो तल्लो दागो हादा त एउटै हो, यो विशेषतामा यो चाहिँ काममा भयो है। यो चाहिँ भनेर भन्नु, सामान्य भनेर भन्नु भन्ने भयो। अनि यो करागो हादा भनेको ने छु भनेर भन्नु, ने छु भनेर भन्नु, यो चाहिँ विशेष गरी फ्युचरको कुरामा चाहिँ प्रयोग हुने भयो है। ल अब यहाँ कसै पनि बुझ्नु पर्यो भने यदि अप्सनमा है, यदि तपाईँको अप्सनमा एडजेक्टिभ छ भने, यदि अप्सनमा एडजेक्टिभ छ भने योसँग तपाईँको आन्सर हुने चान्सेस चाहिँ दागो आधा है। तपाईँको यदि अप्सनमा एडजेक्टिभ दिएको छ भने, अप्सनमा यदि एडजेक्टिभ दिएको छ भने तपाईँको आन्सर के हुँदो रहेछ? दागो आधा हुने हुन्छ। र त्यसै गरी फ्युचर दिएको छ भने नि है, फ्युचरको कुरा गरेको छ भने पनि दागो आधा नै आन्सर हुने सम्भावना हुन्छ। दागो, अब हादा नलेखे नि हादा बुझ्नुहुन्छ कि जस्तो लाग्छ, हादा है। ल यो कुरालाई हजुरहरूले मनन गर्नुहोला है त, यो बाँकी बुझिहाल्नुहुन्छ। त्यसै गरी अर्को हुन्छ जागो आधा। जागो हादा, जागो हादा भनेको सामान्य औँ भनेर भन्नु, औँ भनेर भन्नु है, औँ भनेर भन्नु। यो चाहिँ अब विशेष गरी कसैले केही प्रस्ताव राख्दा हो, विशेष गरी रक्सी खान जाउँ, पार्टी गर्न जाउँ, छिपदुरीमा जाउँ है भनेर भन्दाखेरि है, यो चाहिँ विशेष गरी रक्सीको कुरा हुन्छ है। त्यसपछि फाथी, यो त अङ्ग्रेजी भयो तैपनि सरी फाथी, अथवा तपाईँले यसलाई छिपदुरीमा जाउँ भनेर, छिपदुरीमा जाउँ भनेर भन्यो। अब हाम्केको कुरा होला, सँगैको कुरा होला है, हाम्के, हाम्के सँगै, खाची यसरी सँगै यिनीहरूको कुरा आउने भयो। त्यसै गरी होइसिक म्याक्सिमम टाइम चाहिँ यिनीहरू यसरी हो। अब तपाईँको कस्तो हुन्छ भने तपाईँको यो रक्सी पार्टी यिनीहरू हुने बित्तिकै आन्सर जागो हादा नै हुन्छ भन्ने त होइन, तर म्याक्सिमम 95% अफ चान्सेस चाहिँ जागो हादा हुने हुन्छ। सिमिलरली यहाँ एडजेक्टिभ हुने बित्तिकै दागै हुन्छ भन्ने होइन, जस 99% चाहिँ यो हुने सम्भावना हुन्छ है भन्ने हो। तपाईँको के भयो भने यो टिप्स जस्तो भयो, यसलाई टिप्सको रूपमा बुझ्नु होला। यो अप्सनमा यदि एडजेक्टिभ छ भने दागो आन्सर हुन्छ, नभए एउटैमा बुझौँ। एडजेक्टिभ भएमा अथवा वाक्यमा फ्युचर भएमा तपाईँको दागो आन्सर हुने हुन्छ है त। ल यो बुझौँ। अनि यो पनि टिप्सको रूपमा बुझ्दा राम्रो है। जागो हादा चाहिँ सुल, फाथी अनि छिप्दोरी, हाम्के, खाची, वैसिक यस्ता कुरा आयो भने चाहिँ बढी जसो चाहिँ यो हुन्छ। अब यो मेटाउनै पर्ला जस्तो छ। त्यसै गरी तपाईँको रागो आधा भन्ने हुन्छ नि, रागो हादा। अब रागो आधा भन्ने के हो त? नु होस् भनेर भन्नु, नु होस् भनेर भन्नु। अब नु होस् भनेर भन्नुमा के लाग्छ त है? विशेष गरी निम है, निम साउ, अब साजाङ निम, सामु निम, फुजाङ निम, फान्जाङ निम, यस्ता कुराहरू निमवाला केही कुरा आउँछ है। र उनीहरूले चाहिँ विशेष गरी आदेश दिने कुरा आउँछ, यस्तो गर भनेर भन्नुभयो है, खा भनेर भन्नुभयो है, यस्तो कुरा हुन्छ। बढी जसो निम अथवा ठुलो पदको मान्छे, ठुला मान्छे भनौँ न, ठुला मान्छे बढी जोडिएको हुन्छ। अब फेरि ठुला मान्छे जोडिँदैमा आन्सर 100% रागो भन्ने होइन, म्याक्सिमम अफ टाइम्स चाहिँ रागो आन्सर हुन्छ। अर्को हामीसँग छ न्यागो है, यो त न्यागो पनि हो, यसलाई त अलि विस्तारमै लेखिदिन्छु। भिएसटी प्लस न्यागो पनि हुन्छ, न न्यागो, दुईटा मध्ये जुन युज गर्दा पनि हुन्छ, न्यागो हादा, न न्यागो हादा। त्यसै गरी एडजेक्टिभ हो भने चाहिँ फेरि एडजेक्टिभमा चाहिँ न्यागो अथवा उन्यागो हादा, न्यागो अथवा उन्यागो हादा भन्ने हुन्छ, न्यागो हादा अथवा उन्यागो हादा भन्ने हुन्छ। यो चाहिँ ने हो भनेर भन्नु, ने हो भनेर भन्नुभन्दा पनि सोध्नु, भनेर सोध्नु भन्ने हुन्छ है। अब यसमा विशेष गरी यसको टिप्स भनेको डब्लुएच वर्ड आउँछन्, डब्लुएच वर्ड बढी यसमा आउँछन्, जस्तो अन्जे, अन्जे, अदि, अतखे, अतखे यस्ता कुराहरू आउँछन् है। अन्जे, अदि, अतखे यस्ता कुराहरू बढी आउँछन् भनेर बुझ्नु होला। ल यो जे होस् यिनीहरूको चाहिँ यति नै हो है। ल अब चाहिँ तपाईँहरूले सबैभन्दा धेरै पर्खेको प्रश्न चाहिँ यो भयो। यसमा इमी मिरी फल्स सबै कुरा छ है। एक नम्बरमा मिरी छ, दुई नम्बरमा इमी छ, तिन नम्बरमा आजिक छ, चार नम्बरमा चाहिँ थाङजाङ छ। अब यही एउटाबाट चाहिँ म सबै कुरा चाहिँ यसमै समावेश गर्ने ट्राई गर्नेछु है त। हानगुग सियामुल सिन्छङ हारेको हेन्नन्दे के भन्छ त? कोरियन भाषाको परीक्षामा चाहिँ निवेदन दिने विचार गरेकोले डट डट छप्सु खिगानी किन्नास सिन्छङल मोथेसम्दा है। कोरियन भाषाको परीक्षामा चाहिँ निवेदन गर्ने विचार गरे तापनि यो डट डट दर्ता गर्ने समयमा चाहिँ समय चाहिँ समाप्त भएकोले निवेदन गर्न सकिन भनेको छ। अब यसमा के लाग्छ भन्ने कुरामा अलिकति चासो हो। तपाईँको यसमा इमी लाग्ने कि मिरी लाग्ने कि आजिक लाग्ने भन्ने हुन्छ है। एउटा कुरा के बुझ्नु पर्यो भने म यसैलाई चाहिँ सर्टमा भनिदिन्छु, यो हल्का माथि सारिदिन्छु। ल ल माथि सार्दा पनि गएन त, ल बिस्तारै जाला कि जे होस्। यहाँनिर हाम्रो दुईवटा कुरा हुन्छ, इमी र फल्स है, इमी र फल्स। अब हाम्रो परीक्षामा कस्तो भयो भने इमी र फल्स दुईटाको पछाडि सधैँ पास्ट र पोजिटिभ हुन्छ है, पास्ट र पोजिटिभ हुन्छ है, पास्ट र पोजिटिभ हुन्छ र कुनै कार्य समाप्त भएको जनाउँछ, समाप्त भएको जनाउँछ यस्तो है। पछाडि सधैँ पास्ट र पोजिटिभ जनाउँछ आउँछ है। र कुनै कुरा प्राय समाप्त भएको अथवा कुनै काम गरिसकेको, समाप्त भएको भन्दा यसलाई गरिसकेको भन्ने बुझाउँदा गरिसकेको जनाउँछ भनौँ है। ओके, र यो दुईटा परीक्षामा फेरि सँगै आउँदैन, परीक्षामा सँगै आउँदैनन् है। जसरी यहाँ हेर्नु त यहाँ इमी र फल्स सँगै आएको छैन नि, किनभने यहाँ अहिले इमी हुने चान्सेस चाहिँ त्यहाँ भएको हुनाले तपाईँको फल्स नहालेको है, परीक्षामा सँगै आउँदैनन्। अब त्यसको लागि के हुनु पर्यो त भन्दा अब यो दुईटा मध्ये एउटा आन्सर हुने हो भने एउटै दिनु पर्यो। दुईटै आन्सर भएको केसमा है, दुईटै आन्सर हुने केसमा के हुन्छ भने फल्स, सरी यहाँनिर फल्स भयो है, मानौ फिनखानको ठाउँमा चाहिँ फल्स भयो र फल्सको अगाडि पछाडि के हुनु पर्यो त मिति तोकेको हुनु पर्यो अथवा समय, मिति अथवा समय तोक्यो है, मिति र समय तोक्यो भने चाहिँ के आन्सर हुने भयो त फल्स। फल्स प्लस मिति र समय हुने बेलामा फल्स आन्सर हुने भयो। यदि यसरी मिति र समय दिएको छैन भने चाहिँ आन्सर के हुने सम्भावना हुन्छ त मिति र समय नदिएको आन्सरमा सरी अवस्थामा इमी पनि आन्सर हुने कन्डिसन हुन्छ। त्यही भएर यदि फल्सलाई आन्सर बनाउनु छ भने मिति अथवा समय दिन्छ। र अर्को कुरा भन्छ फल्सको पछाडि प्राय आश्चर्य जनाउँछ, आश्चर्य जनाउँछ। अब आश्चर्य कसरी जनाउने भन्दा त एउटा त आश्चर्य जनाउनलाई यही मिति र समयकै प्रयोग गर्छ। अर्को चाहिँ कस्तो हुन्छ, यसलाई थोरै यतापट्टि बुझौँ। मानौ यहाँ गा र नाको हुन्छ। प्रश्न कसरी सोध्न सक्छ भने फलाना काम चाहिँ अन्जे हालकयो कहिले गर्नुहुन्छ, अर्थात् फलानु काम चाहिँ कहिले गर्नुहुन्छ भनेर सोध्छ है। कुनै काम दियो मानौ कहिले गर्नुहुन्छ भनेर सोध्छ, अनि तल नाले दिन्छ डट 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 हुन् फलाना काम चाहिँ मानौ यो इरुल नै भनौँ, इरुल अन्जे हालकयो। अब इरुल कामलाई चाहिँ डट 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 हेस्सयो, डट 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 हेस्सयो हो, यसरी दिन्छ है। अर्थात् के भयो भने यो अब अहिले कामको विषयमा मात्रै होइन कि बुकिङ कहिले गर्नुहुन्छ अथवा फलानु कहिले गर्नुहुन्छ, के कहिले गर्नुहुन्छ है, यो काम कहिले गर्नुहुन्छ भनेर सोध्छ यसरी। अर्थात् यो तपाईँलाई आश्चर्य जनाउनु छ भने मैले यहाँ लगिदिएको आश्चर्य जनाउनु छ भने यसरी सोध्छ। एउटा चाहिँ तपाईँको यसरी नै गानामा कन्भर्सेसन स्टाइलमा चाहिँ तपाईँको मिति र समय दिनुपर्छ। मिति र समय जस्तो यहाँनिर अब आन्सर त 100% फल्स हुन्छ भन्ने त अहिले थाहा भइहाल्छ होइन। यो फल्सको पछाडि के हुनु पर्यो त मिति र मिनेट हुनु पर्यो है। अर्को के हुनु पर्यो भन्दा आश्चर्य जनाउनलाई यसरी माथि चाहिँ यस्तो कुरा सोधेको हुनु पर्यो कि जुन चाहिँ माथिको जुन यो गा भन्ने चाहिँ यसलाई चाहिँ थाहै छैन, अहिले थाहै छैन, त्यही भएर थाहा नभएर त यसले काम चाहिँ कहिले गर्नुहुन्छ भनेर सोध्दैछ। तर अब नाले कसरी जवाब दिन्छ भन्दा इरुल काम चाहिँ पहिले नै गरिसके भन्छ, पहिले नै गरिसके। यहाँ कस्तो अर्थ दियो भने ऊ माथिलाई चाहिँ काम कहिले हुने हो भन्ने नै फिक्स छैन, तर तलकोले त काम पहिले गरिसक्यो भन्दाखेरि अलिक आश्चर्य जनाउनलाई, अलिकति सक पैदा गर्नलाई चाहिँ यसको प्रयोग हुन्छ है। हाम्रो यसरी बुझौँ, फल्स आन्सर हुनलाई दुईवटा कन्डिसन रहेछ। एउटा चाहिँ डाइरेक्ट यस्तो सिङ्गल लाइनको क्वेसनमा मिति र समय पछाडि दिन पर्यो, नम्बर वान केस है। नम्बर टू केस पछाडिपट्टि फल्सको पछाडि आश्चर्य जनाउने हुनु पर्यो, अथवा फल्सको पछाडि नभनौँ आश्चर्य जनाउने हुनु पर्यो। अब आश्चर्य जनाउनलाई के हुँदो रहेछ त भने अब यतापट्ट कुरोलाई यसरी घुमाउँ, आश्चर्य जनाउनलाई यो कुरा यसरी घुमेर यस्तो गा र नाको सेपमा क्वेसन आउनु पर्यो है, कन्भर्सेसन स्टाइलमा क्वेसन आउनु पर्यो। र यो खाली ठाउँ फिनखानको पछाडि अथवा जान्ने फल्स लाग्ने हो त्यसको पछाडि यसरी मिति र मिनेट यहाँनिर तोकेर आउनु पर्यो। नर्मलमा डाइरेक्ट आउँदा केही फरक परेन, तर गा र नामा मुनिपट्टि आउँछ धेरै जसो है। र अर्को कुरा भनेको माथि सोध्ने मान्छेले थाहा छैन, यो जवाब दिने मान्छेले सकिसक्यो भनेर त्यसलाई सक दिए जस्तो हुन्छ। र यो केसमा चाहिँ तपाईँको फल्स आन्सर हुने दुईवटा केस भयो, त्यति हो फाइनल है। अनि अर्को यसमा के बुझ्नु पर्यो भने मैले जुन यो पछाडि पोजिटिभ हुन्छ भने यिनीहरूको पछाडि नेगेटिभ कहिले पनि आउँदै आउँदैन, नेगेटिभ आउँदैन, त्यही भएर यहाँ राखेको नेगेटिभ आउँदैन। पछाडिपट्टि नेगेटिभ छ भने आजिक आन्सर हुन्छ। आजिक मोथेसुमिदा अहिलेसम्म गरेकै छैन, आजिक मोथेसुमिदा अहिलेसम्म गरेको छैन, अथवा आजिक आनकुन्ना सुमिदा अहिलेसम्म सकाएको छैन भन्ने हुन्छ है। ल यो हाम्रो इमी र फल्सको यति हो।
दुईटै सँगै आउँदैनन्। आयो आन्सर हुने हो भने अलग अलग दिन्छ, कि फल्स मात्रै दिन्छ कि इमी मात्रै दिन्छ। दिएको केसमा फल्स आन्सर हुने चान्सेस हुन्छ, कुन कन्डिसन मैले यहाँ भनिहालेँ है। ल योभन्दा धेरै चाहिँ यो मिरी सरी इमी र फल्सको छैन, नलाग्ने पछाडि, योभन्दा बढी पछाडि लाग्न जरुरी छैन। अब भनेपछि तपाईँले अहिले के देख्नुहुन्छ, छप्सु खिगानी कन्नास दर्ता गर्ने समयको चाहिँ सिन्सङ मोथेसुन्दा समाप्त सकिएर सरी दर्ता गर्ने अवधि चाहिँ समाप्त भएर निवेदन गर्न सकिन भन्छ। सकिन भन्दा त कस्तो नेगेटिभ देखिन्छ है, नेगेटिभ देखिन्छ। अब यति बेला तपाईँलाई आजिक लगाउँ लगाउँ, आजिकमा आन्सर लगाउँ लगाउँ हुन्छ, तर अहिले अलिकति थोरै अझ टिप्स चाहिँ थोरै अलिकति अझै बाँकी छ। ल अब यहाँनिर अहिले आजिक आन्सर भइसकेको छैन है। अब इमी आन्सर हुने चान्सेस देख्नुभयो नि त तपाईँले पछाडि, सरी यो चान्सेस अहिले तपाईँले देख्नु भएको छैन, पछाडि नेगेटिभ छ है। अब मिरीको के हुन्छ त अवस्था? मिरीको दुईवटा अवस्था हुन्छ। शब्दको सुरुमा भविष्य जनाउने शब्दको सुरुमा भनेको छु मैले, वाक्यको सुरुमा अथवा वाक्य भन्दा नि प्रश्न भनौँ, प्रश्नको सुरुमा भविष्य जनाउने शब्दहरू हुन्छन्, अब शब्द, त्यस्ता शब्दहरू के हुन्छन् त? थाउम्जु, थाउम्जु, थाउमदाल, थाउमन्यान है भनेर यस्ता है, थाउमन्यान भन्दा नि नेन्यान बढी प्रयोग हुन्छ, नेन्यान है, नेन्यान भनेर यस्ता कुराहरू बढी प्रयोग हुन्छ। अथवा अब यो मात्रै होइन नि त, नेइल, नेइल, मोरे, मोरे भन्ने यस्ता शब्दहरू चाहिँ जसले चाहिँ भविष्य जनाउँछ त्यस्ता शब्दहरू शब्दको सुरुमा यहाँनिर चाहिँ प्रायः के आउँछ त, शब्दको सुरुमा चाहिँ यस्ता शब्दहरू आउँछन् है। सरी प्रश्नको शब्द अथवा वाक्यको सुरुमा चाहिँ यस्ता शब्दहरू आउँछन्। एउटा यो भयो। र वाक्यको अन्त्यमा सधैँ होइन है, कहिलेकाहीँको कुरा हो, सधैँ आयो भने त यही थाहा भइहाल्छ नि सबैलाई है। डट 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 अ आ, अ आ थुवसयो, थुवसयो अथवा थुवसयो, थुवसयो, अ आ नोसयो है, डट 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 अ आ नो आशयो, नो आशयो है गरेर राखे है। यो चाहिँ कस्तो भने थुदाबाट थोसयो भनौँ न, थोसयो, थोसयो है, यिनीहरू जे होस् नुवासयो गरिराखे भन्ने कि आ थोसयो आ नुवासयो गरिराखे भन्ने चाहिँ हुन्छ। र अन्य शब्द के के हुन्छन् भने तपाईँको सादा भन्ने हुन्छ, सा नुवासयो, सा थुवसयो भन्नलाई सादा हुन्छ। अनि ए याक हादा, ए याक हादा, याक हादा, एमे हादा है, एमे हादा, यिनीहरू बढी प्रयोग हुन्छ धेरै जसो है, धेरै जसो यिनीहरू युज हुन्छ है। सादा त अन्यमा पनि लाग्छ, जस एमे हादा र ए याक हादा अलि बढी प्रयोग हुन्छ। ल मेन हुने भनेको यो हो। र पछाडि नेगेटिभ पनि हुन्छ, पछाडि नेगेटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। अर्थात् वाक्यको अन्त्यमा नेगेटिभ पनि हुनसक्छ भनेको उ यस्तरी, जसरी अहिले नेगेटिभ भएको छ त्यसरी नेगेटिभ पनि हुनसक्छ। अब आन्सरको घेरामा हाम्रो के भयो त, अब यहाँ इमी हुने त चान्सेस खासै देखिया छैन अहिलेसम्म, कि आजिक हुनु पर्यो कि चाहिँ अब यहाँ मिरी है, यो दुईटा आन्सर हुने चान्सेस देखियो भने त। ल यो चाहिँ तपाईँको मिरी आन्सर हुनलाई यति कुरा हुनु पर्यो। अब यति कुरा यहाँ छ कि छैन हेर्नु त। ल हेर्नु, यहाँ सुरुमा भविष्य जनाउने शब्द पनि छैन, भविष्य जनाउने शब्द पनि छैन भनेपछि यो मिलेन। अनि तपाईँको अन्त्यमा यो किनेर राखे अथवा के गरे नुवासयो थुवासयो पनि छैन भनेपछि यो पनि खासै आन्सर हुने लजिक देखिएन। यहाँ किनेको कुरा पनि छैन, बुकिङ गरेको कुरा पनि छैन भनेपछि यो आन्सर पनि खासै होला जस्तो देखिएन। अब पछाडि नेगेटिभ छ, एउटा यो चान्सेस छ, अब यसले मात्रै त आन्सर हुँदैन है, अरू पनि केही न केही हुनुपर्थ्यो। ल अब यहाँनिर अझै पल्टाएर के हेर्नु पर्यो भने, अझै पल्टाएर के हेर्नु पर्यो भने तपाईँको यसमा थोरै अझ एउटा ट्विस्ट के पनि हुन्छ भने फिनखान पछाडि यदि कुनै सुरुमा ग्रामर आउँछ भने त्यो ग्रामरलाई चाहिँ हामीले वाक्यको अन्त्य भयो भन्ने जसरी बुझ्नुपर्छ। जस्तो यो फिनखान भयो, यो फिनखानको पछाडि हेर्दा हेर्नु त कुन्नास, कुन्नास, यहाँ कुन्नासमा चाहिँ के छ त यो वाक्यको अन्त्य भएको छ है, सरी ग्रामर आएको छ। यो ग्रामर आउनु भनेको यहाँनिर वाक्य टुङ्ग्यो, यसपछि वाक्य नै छैन भनेर हामीले बुझ्न पर्यो क्या, अहिलेलाई बुझ्नु पर्यो। भनेपछि यति बुझ्ने हो भने अब हामीसँग के चान्सेस छ त, के चान्सेस छ? यहाँ आजिक हुने चान्सेसै रहेन, कुन्नाससम्म त नेगेटिभ छैन है। हामीले के हेर्नु पर्दो रहेछ भने फिनखानपछि जुन फर्स्ट ग्रामर आउँछ त्यो नै वाक्यको अन्त्य मान्नु पर्यो। भनेपछि यहाँ आजिक हुने चान्सेस छैन। अर्को आयो यहाँ मिरी, मिरी हुने चान्सेस पनि खासै केही पनि छैन। न सुरुमा भविष्य जनाउने शब्द छ, न पछाडि आ थोसै छ, न एमे आधा छ, न सादा छ, केही पनि छैन। भनेपछि यो मिरीको चान्सेस छैन। अब थाङजाङको कुरा रह्यो। थाङजाङ भनेको के हो त भन्दा कुनै कुरा इमिडिएट गर्नु, कुनै कुरा इमिडिएट गर्नु, इमिडिएट अथवा तुरुन्तै भनौँ न, तुरुन्तै गर्नु, तुरुन्तै गर्नु, त्यो गरेन भने हुँदै हुँदैन। अया यस्तो गर्नुपर्छ। थाङजाङले के जनाउँछ त तुरुन्तै गरे भन्दा पनि भयो, तुरुन्तै गर्नुपर्छ भनेर, गर्नुपर्छ भन्ने जस्ता ग्रामर आयो कि गरे हेसयो, हेसयो, खासयो अथवा मान्नासयो अथवा छप्सु हेसयो, सिन्सङ हेसयो जस्ता हुनु पर्यो। अन्त अथवा गर्नुपर्छ भनेको चाहिँ अया आया आधा खाया हाम्निदा, सिन्सङ हेया हाम्निदा जस्ता कुनै कुरा अनिवार्य कुराहरू चाहिँ हुनुपर्छ थाङजाङको लागि। थाङजाङ भनेको त्यस्तो इमिडिएट चिज, त्यो गरेन भने कामै भएन। जस्तो यदि खुट्टा चाहिँ चोट लाग्यो, काटियो, पेट दुख्यो भने थाङजाङ फेङ्गोने खाया हाम्निदा तुरुन्तै हस्पिटल जानुपर्छ। टाउको दुखेको छ, बिरामी छ भने तुरुन्तै चाहिँ औषधि खानुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ यहाँ हुनुपर्छ है। अलिकति स्लो गरे पनि अथवा ढिला गरे पनि हुने कुरामा चाहिँ यो थाङजाङ लगाउन पाइएन। ओके, अर्को चाहिँ अब बज्यो भने चाहिँ इमी है। के बुझ्नु पर्यो भने चाहिँ यो अघि हामीले भनेको थियौँ नि, कुनै कुरा समाप्त भइसक्यो, कुनै कुरा सकिसक्यो भने चाहिँ हाम्रो इमी लाग्छ। अहिले चाहिँ कन्डिसन त्यही छ है। र अर्को विद्यार्थी झुक्किने भनेको फाङ्गम र खुम्बाङ, फाङ्गम र खुम्बाङ, यसमा धेरै झुक्किनुहुन्छ, हुन त गाह्रो होइन तैपनि। ल, फाङ्गम भर्खरै भन्ने हुन्छ, भर्खरै, भर्खर, यो चाहिँ तुरुन्त, तुरुन्त भन्ने हुन्छ। अब यिनीहरूमा फरक के त भन्दा यो फाङ्गमको पछाडि पास्ट टेन्स आउँछ, पास्ट भर्खरै कुनै काम सकाए भन्ने है, पास्टमा सकाए, पास्टमा चाहिँ कुनै काम समाप्त गरे है, कुनै कार्य सकाए भन्ने हुन्छ है। ल, कुनै कार्य सकाए भन्छ। अब यतापट्टिको के हुन्छ त, यता वाक्यको अन्त्यमा पास्ट पनि हुन्छ र फ्युचर पनि हुन्छ, फ्युचर पनि हुन्छ। मुख्यतया चाहिँ फ्युचर हुन्छ, मुख्यतया के हुन्छ त मेनली चाहिँ फ्युचर हुन्छ र कहिलेकाहीँ चाहिँ पास्ट पनि आउँछ। र यो चाहिँ कुनै काम सकाउने छु, तुरुन्तै सकाउने छु, सकाउने छु भन्ने पनि हुन्छ र तुरुन्तै सकाए, तुरुन्तै सकाए भन्ने पनि हुन्छ। अब यो दुईटा केस भयो है। अब तपाईँको यसरी बुझ्नु पर्यो कि पास्ट भयो भने धेरै जसो चान्सेस चाहिँ के भयो त हाम्रो फाङ्गम हुने चान्सेस धेरै भयो। र यहाँनिर खुम्बाङ आयो भने चाहिँ वाक्यको अन्त्यमा फ्युचर पनि हुने रहेछ, पास्ट पनि हुने रहेछ र यसको म्याक्सिमम चान्सेस चाहिँ फ्युचर हुने हुन्छ है। अर्थात् यसै बुझौँ, वाक्यको अन्त्यमा फ्युचर आयो भने खुम्बाङ आन्सर हुँदो रहेछ, वाक्यको अन्त्यमा पास्ट आयो भने चाहिँ फाङ्गुम हुँदो रहेछ। अब बिचरा यो एउटा पास्ट छ है खुम्बाङसँग, यो के हो भने कुनै काम चाहिँ इमिडिएट हुन्छ, तुरुन्तै हुन्छ, झ्यापझुप हुन्छ भने त्यस्तोमा चाहिँ फेरि खुम्बाङ लाग्छ। यसै बुझौँ, कुनै कार्य यसै कसरी भनौँ यसलाई बुझ्नलाई चाहिँ 4-5 सेकेन्ड भनौँ, 4-5 सेकेन्ड अथवा 1-2 सेकेन्डमै समाप्त हुने, मै सकिने कार्य। ल यसै बुझौँ, कुनै कार्य जुन चाहिँ 4-5 सेकेन्डमै समाप्त हुन्छ भने त्यस्तो काममा चाहिँ हाम्रो यो खुम्बाङ लागेर पास्ट जनाउँछ। भर्खरै तुरुन्तै सकाए है, तुरुन्तै सकाए, तुरुन्तै गरे, तुरुन्तै खाए जस्तो यस्ता काम के हुन सक्छन्? मानव हामीले लाइट जलाउनु पऱ्यो, लाइट अफ गर्नु पऱ्यो भने झ्यापझुप हुन्छ नि, तुरुन्तै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो खुम्बाङ हुन्छ है। त्यसै गरी अरू के लगाउन सकिन्छ हामीले, जस्तो कसैसँग हात मिलाए तुरुन्तै झ्यापझुपसँग हात मिलाइन्छ, त्यसै गरी तपाईँले झ्याल ढोका खोल्नु बन्द गर्नु यस्ता कुरामा पनि तुरुन्तै झ्यापझुप हुने हुनाले यस्ता कुरामा बढे तुरुन्तै झ्याल खोले, तुरुन्तै झ्याल बन्द गरे, तुरुन्तै रिङ के अरे बेल रिङ गरे, तुरुन्तै लाइट अन गरे अफ गरे भन्ने बेलामा यो हुन्छ। र अब पास्ट पास्ट जुत्ने भनेको यही हो। यदि झ्यापझुप हुने काम छ भने खुम्बाङ्गांश लगाइदिने, अलिकति टाइम लाग्नेवाला छ भने चाहिँ फाङ्गम लगाउने, तर जहाँसम्म यो दुईटा नजुदाउन पनि सक्ला है त, खासै नजुदाउला नै भन्छु। त्यही भएर अब यो चाहिँ तपाईँहरूको लागि मलाई लाग्छ इमिमिरी फल्छ भनेको तपाईँहरूको लागि ठुलै कोसे ढुङ्गा हुन्छ होला जस्तो लाग्छ। र तपाईँहरूलाई केही मद्दत भयो भने यहाँ लाइक सब्सक्राइब पनि गर्नुहोला है। साथै तपाईँहरूको साथीभाइ कोही स्टुडेन्ट भिजामा जाने सोचमा हुनुहुन्छ भने टपिक लेभल 3 र 4 को क्लास बिहान 8 बजे र आइएल्ट्सको क्लास दिउँसो 4 बजे भइरहेको छ। साथै कोरियन भाषाका बेसिक कक्षाहरू चाहिँ बिहान 6 बजे अनि 7 बजेबाट चाहिँ ग्रामरबाट भइरहेको छ, भर्खर इन्फर्मल इरेगुलरहरूबाट भइरहेको छ। त्यसै गरी जापानिज भाषाको क्लास चाहिँ बेलुका 5 बजे र 4 बजे भइरहेको छ है त। ल, 감사합니다।